सरकारले हो। यो सरकार गिरेर जुन सरकार बन्छ, यो सरकार त त्यो कुरै छोडिदिनु, हामी कुनै नेपालीले मान्ने होइन यो सरकार।
चुनावपछि सरकार
कस्तो चुनाव? चुनाव कताबाट हुन्छ? चुनाव गर्नलाई मजाक छ भन्नु त? हाम्रा नेता सुरक्षित छन्, हामी सुरक्षित छौँ।
चुनावै
भोलि भोट हाल्ने ठाउँमा गोली चल्छन्, त्यहाँ कसले त्यो लिन्छ? त्यो पहिला लुटिएका हतियार ल्याउनु पर्यो, ती भागेका भगौडा कैदीहरूलाई ल्याउनु पर्यो, सम्पूर्ण कुरा गरेर हामी त अहिले रेडी छौँ त भोट हाल्न जान र चुनाव लड्नको लागि। चुनाव चुनाव भनेर नौट्याङ्की गर्ने हो। एक दिन बढाए पनि एमसिसीको पैसा खान पाइन्छ भनेर यहाँ दुर्गे प्रसाई पनि बौलाउँदैछ, डाक्टर सुनिल शर्मा पनि बौलाउँदैछ, सबै बौलाउँदैछन् यहाँ त्यो पैसा बाघ ठन्डा कहिले लाउने भनेर। उहाँ जेठो छोरो मेरो भनेर सुमन गिरीलाई अगालो मारेकी छिन्। हामी चाहिँ कुटुनी बुढीका छोराछोरी त होइन होला, हामी 3 करोड त जनता होइन रहेछौँ नि, उनका छोराछोरी होइन रहेछौँ नि त उनका। त्यो भएको कारणले तपाईँ हामीले एउटै प्रश्न आफूले आफैलाई सोध्ने हो कि के यो राम्रो थियो त? 23 र 24 गतेको जुन एउटा विध्वंस, के जेएनजी जेएनजी यार, कुन नाम हो जेएनजी?
जेनजी
नाबालक बच्चा नेपालीमा बोल्नु, हामी किन इङ्ग्लिसमा बोल्ने? त्यो भएको कारणले। अनि जेएनजी, ल जेएनजीमा धेरै विश्वमा धेरै ठाउँ भएको छ, जेएनजीले कहिले सरकार ढाल्दैन र जेएनजीको सरकार कहिले बन्दैन, बुझ्नुभयो नि तपाईँले? किनभने उनीहरूको भिजनै हुँदैन एक त।
यो सरकारलाई तपाईँ मान्नुहुन्न त जेनजीको सरकार हो भनेर?
ल कुन तरिकाले जेएनजीको सरकार भएको भए माइती घर मण्डलामा किन बसेका छन् ती बालबच्चा? भन्नु त ल। अस्ति तपाईँको गृहमन्त्रीले क्रान्ति गरेर आएको भनौँ, यो ढाडे बिरालो, यो दुध चोर, यसले क्या क्रान्ति गर्यो? हिजो बालेनको एउटा मेयरको वकिल भएर हिँड्दा त सजिलो थियो केपी ओलीलाई गाली गर्नलाई। त्यो तपाईँहरू जस्तो युट्युब चलाउनेहरू त भतुवा गएर मन्त्री भएको छ। हिजो के भन्दै थियो? तिनै केपी ओलीले भनेको भिजन ल्याउँदै थियो गृहमन्त्री र त्यो, थियो कि थिएन? के भन्दै थियो? सामाजिक सञ्जाल कडा गर्नुपर्छ भनौँ। त देश किन आगो लागेन? त्यो 23 र 24 गते चाहिँ किन आगो लाग्यो भने हामी तपाईँले के बुझ्नुपर्छ भने यिनीहरू भनेका चाहिँ नेपालीमा चङ्गा भन्छ, सुन्नु होला, नेपालीमा चङ्गा भन्छ, हिन्दीमा कटि पतंग भन्छ। त्यो चङ्गा हामीले उडाउँदाखेरि डोरी हाम्रो हातमा हुन्छ, सुन्नु है। त्यो चङ्गा कहाँ गएर ठोकिएला, कहाँ धागो चुडियो भने पनि हामीलाई मतलबै हुँदैन नि त भने यी त्यसरी आएका छन्। अरूले उडाइराखेको छ, काहीँ धागा टुटिएका छन्, काहीँ त्यो पिलित्त भएर त्यो चङ्गै गायब भइसकेको छ भने।